म लामो समयदेखि यही राजनीतिले समाज रूपान्तरण हुन्छ भनेर लागेको, जब रवि लामिछानेको त्यो आत्मनिर्भर नेपालको आफ्नो परिकल्पना त्यो सार्वजनिक भयो, त्यो दिन साँच्चीकै यो मुलुकका निमित्त चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यो मुलुकको समृद्धिको अभियान र भोलिको अरू सबैले चाहिँ गन्तव्य बनाउन सक्ने नेपालको नेतृत्वका निमित्त रवि लामिछाने चाहिँ मैले महत्त्वपूर्ण व्यक्ति मानेर आएको छु। एउटा मङ्गली दर्जी भन्ने एउटा आमा हुनुहुन्छ, उहाँ चाहिँ अरूको जग्गा कमाइ गरेर आफ्नो निर्वाह गर्ने, हैन, मेलापात गरेर चाहिँ जीविकोपार्जन गर्ने। उहाँले अरूको जग्गा कमाएर दुई मुरी चाहिँ तोरी उत्पादन गर्नुभएको रहेछ। 15 पाथी चाहिँ छुट्याएर राखेको छु, अर्कै घरमा लगेर राखेको छु भनेर। किन अर्का घरमा लगेर राख्नुभयो भनेपछि आफू कहाँ भएपछि अभावले गर्दाखेरि बेच्न पर्यो, बेचिसकेपछि अनिखेर त्यहाँबाट मसँग स्रोत हुँदैन। म रवि लामिछाने भेट्न जानका निमित्त त्यो 15 पाथी चाहिँ मैले छुट्याएर राखेको छु, लौ न भेट्ने प्रबन्ध मिलाइदिनुहोस् न भनेर भन्नुभयो कि। भनेपछि त्यस्ता आमाहरू धेरैजना हुनुहुन्छ, पटक पटक भनिराखेको छ। अब केही गर्नुपर्छ भनेर फेरि पछिल्लो चरण चाहिँ केही नेतृत्वहरू अब साँच्चीकै हामी कहाँ कहाँ चुकेका छौँ, चुकेका कुरालाई चाहिँ बिर्सेर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा छ। र अब हामी त्यस्ता खालका प्रबुद्ध समाजका प्रबुद्ध वर्गहरूलाई सल्लाहकारमा राखेर यसले जुन स्थानीय तहमा अनिखेर त्यस पछाडि गएर आफ्ना उसमा विभिन्न विभागहरू बनाएको छ, त्यहाँ विज्ञ व्यक्तित्वहरूलाई चाहिँ यसले लिएर आउँ भन्ने खालको चाहिँ एउटा परिकल्पना गरे अनुसार त्यस्ता विज्ञ व्यक्तिहरू चाहिँ खोजेर ल्याउने कुरामा हामी छलफलको चरणमा छौँ। त्यसरी ल्याएर अगाडि बढ्ने कुरामा मकवानपुरले जुन मकवानपुर गढीमा हेर्ने दृष्टिकोण के छ भन्दा पनि हामीले कति गर्न सकेका छौँ, हाम्रा त्यस्ता खालका सार्वजनिक खालका कार्यक्रमहरू हामीले गरिराखेका छैनौँ। त्यस्ता कार्यक्रम गर्दाखेरि हामी छौँ भनेर सदा सर्वदा भनिराखेको छ। जिल्लाले गर्ने कुरा पनि हामी छौँ, हामीले गर्ने कार्यक्रममा पनि जिल्ला छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली माटोका निमित्त सुहाउँदो खालको सैद्धान्तिक एजेन्डा जुन खालको अलिक खर्चमा मितव्ययिता गर्दै आफ्नो यो माटोमा उत्पादन हुन सक्ने चिजहरूलाई उत्पादन गर्दै आयातमुखी अर्थव्यवस्था होइन, निर्यातमुखी अर्थव्यवस्था, निर्यातमुखी चाहिँ अनिखेर त्यहाँबाट त्यो वस्तुहरूको चाहिँ उत्पादन गर्दै आफैमा स्वनिर्भर नेपाल बनाउनतिर लाग्नुपर्छ। योतर्फ एकबद्धता जुन हामीले यो पार्टीले पाएका विज्ञ व्यक्तित्वहरू अन्तर्राष्ट्रिय स्तरमै आफ्नो अनिखेर त्यहाँबाट अर्थव्यवस्थाका ज्ञाताहरू, सामाजिक क्षेत्रका ज्ञाताहरू, शैक्षिक क्षेत्रका अभियन्ताहरू, त्यस्ता मान्छेहरूलाई चाहिँ ल्याएको योजनामा चाहिँ एकदम डिपली सल्लाह गरेर दिन रात नभनिकन चाहिँ त्यसलाई सल्लाह गरेर सबैको आकर्षणको पार्टी बनाउनेतिर हामी लाग्नुपर्छ। छिना झम्टी होइन, अवसर सबैलाई बाँडेर जानुपर्छ।
यहाँलाई धेरै धेरै स्वागत छ सप्तरङ्गी लाइभमा।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
ठिक छु।
कता व्यस्त हुनुहुन्छ?
म अचेल चाहिँ अर्जुन प्रसाद दाहाल, मकवानपुर गढी गाउँपालिका सभापति। आज राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी नै आफ्नो हस्ताक्षर अभियान रवि लामिछानेमाथि राज्यले प्रतिशोध गर्यो भन्ने भनाइलाई लिएर एउटा प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियानमा छौँ। हामी जनतालाई सुसूचित गर्दै जनताको घर दैलो अभियानमा छौँ।
कता मकवानपुर गढी गाउँपालिकाको सभापति हुनुहुन्छ तपाईँ?
हजुर।
कसरी चलिरहेछ?
हामी अहिले यो नयाँ पार्टी नितान्त रूपमा हिजोदेखि गरिआएका हामी के के गर्छौँ भन्नेहरूका बिचमा आज राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुर गढी गाउँपालिकामा चाहिँ आज सबैजनाको आकर्षणको केन्द्रबिन्दु भएको छ। अपेक्षा धेरैसित छ। यसले समाज रूपान्तरणका निमित्त चाहिँ जुन राष्ट्रिय रूपमा जुन खालको राष्ट्रिय स्वतन्त्र पार्टीमै आएको लहर अन्तर्गतको लहर हामी गढी गाउँपालिकामा छ। के मानेमा भने मकवानपुर गढीको सम्भावना प्रचुर छन्। प्रचुर सम्भावनालाई रासोपाले अब अवसरमा परिणत गर्नुपर्छ भन्ने खालको जनमानसको भावना छ र त्यसमा चाहिँ कसरी पनि जोडिन सकेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले आज ब्लु प्रिन्टको कुरा निकालेको छ, पालिका समृद्धिको अभियानका कुराहरू ल्याएको छ भनेदेखि पालिकामा भएका समृद्धिको अभियानभित्र के केलाई जोड्दाखेरि चाहिँ हामी त्यसलाई अझ मूर्त रूप दिन सकिन्छ भन्ने कुरामा मान्छेको चासो छ। शिक्षाको कुरा भयो, स्वास्थ्यका कुरा भयो, खानेपानीका कुरा भयो, कृषि क्षेत्रका कुरा भए, समग्र पर्यटकीय क्षेत्रहरूका कुराहरू भए, यसमा चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले ल्याउनु भएको आत्मनिर्भर नेपालको चाहिँ भूमिकामा चाहिँ मकवानपुर गढी अब्बल रूपमा अगाडि आउनुपर्छ भन्ने खालको सबैजनाको छ। हामी त्यसैलाई चाहिँ गर्नका निमित्त राम्रा मान्छे कहाँ भेटिन्छ भनेर खोजिराखेका छौँ।
घर घर जानु भएको छ?
होइन, घर घरमा हामी जाने प्रयत्नमा अझै पनि छौँ। तैपनि हाम्रो अभियानलाई लिएर सङ्घ संस्था कसरी चलिराखेका छन्, केही गरौँ भन्ने भावना भएका जसले व्यवसायतिर उन्मुख भएर गरिराखेका मान्छेहरू छन्। ती मान्छेहरूलाई अब साँच्चीकै चाहिँ यो दिगो तरिकाले चल्नका निमित्त के हुनसक्छ, हामी त्यो खोजी प्रतिभाको भने जस्तो हामी लागिराखेका छौँ।
तर मकवानपुर गढी गाउँपालिकामा राजसभालाई खोज्न जानुपर्छ भन्छन् नि,
होला, कसै कसैले त्यो कुरा गर्छन्। हामीले अहिले के गरेका छौँ भने आज केही हदसम्म मान्छेमा लोभ र पाप छ, लोभ छ, के अपेक्षा छ, पुराना दलसित चाहिँ शक्ति उनीहरूको छ, शक्तिसित चाहिँ ओहो हामीलाई असजिलो पर्ला कि भनेर मान्छेलाई केही भान चाहिँ परेको छ। र पनि त्यसका बावजुद पनि आज विभिन्न दल विचार त्यतातिर अनि त्यहाँबाट छोडेर पनि आज रासोपासित प्रगाढ रूपले लाग्ने मान्छेको सङ्ख्या कमी छैन। हामीले त्यसलाई अगाडि फ्रन्टमा चाहिँ वास्तवमा अहिलेसम्म ल्याइराखेका छैनौँ। किन नल्याएको भने हामी अरूको जस्तो मान्छेलाई तपाईँ सबै समय रासोपालाई दिनुपर्छ भनेर भनिराखेका छैनौँ। र पनि भोलि त्यो समुदायको समृद्धिको अभियानलाई अगाडि ल्याउनका निमित्त, मकवानपुर गढीलाई समृद्ध गढी बनाउनका निमित्त भूमिका निर्वाह गर्न सक्ने मान्छे हामी जिम्मेवारीमा ल्याइसक्दाखेरि एकैचोटि हामी सबै सार्वजनिक गर्ने तयारीमा छौँ। त्यस कारणले त्यो दिन थाहा हुन्छ कि खोज्नुपर्छ कि यिनले चाहिँ खोजेर सबै कुराको व्यवस्थापन गर्छ।
भनेपछि भित्रभित्र तपाईँहरू सुरुङ खन्दै हुनुहुन्छ मकवानपुरमा।
एकदमै हामी साँच्चीकै यो नमुना योग्य सङ्गठन चाहिँ बनोस्, ताकि जो जो मान्छे रासोपामा हुन्छन् सबैका आशा र भरोसाका मान्छे रासोपामा होस् भन्ने खालको हाम्रो परिकल्पना छ।
यहाँले रवि लामिछानेज्यूसँग भेट गर्नुभएको छ?
सामान्य जुन बेलामा प्रारम्भ गर्ने बेला भयो, लामो समय अगाडि मकवानपुरमा उहाँ आउँदाखेरि केही हदसम्म एउटा चोकमा हातेमालो भएको हो। त्यसभन्दा पछाडि केन्द्रीय कार्यालयमा रवि लामिछानेज्यूसित सँगै त्यहाँबाट हात मिलाएको, अङ्कमाल गरिएको त्यतिसम्म छ। त्यसभन्दा पछाडि जब यसको नीति छैन, विधि छैन, अनि त्यहाँबाट कहाँ जाने हो, लक्ष्य छैन भनेर अरूले भन्दै गर्दाखेरि जुन कार्यविधि डिक्लेयर गर्नका निमित्त केन्द्रमा भेला बसेर बस्यो, त्यो भेलामा सँगै म सहभागी भएको छु।
रविसँगै सहभागी हुनुभएको थियो।
जे होस् त्यो कार्यक्रममा, त्यो जुन कार्यक्रम चाहिँ 1 र 2 गते त्यो काठमाडौँमा जुन आयोजना भयो, त्यो कार्यक्रममा चाहिँ म आफू सहभागी भएको छु। म लामो समयदेखि यही राजनीतिले समाज रूपान्तरण हुन्छ भनेर लागेको, जब रवि लामिछानेको त्यो आत्मनिर्भर नेपालको आफ्नो परिकल्पना त्यो सार्वजनिक भयो, त्यो दिन साँच्चीकै यो मुलुकका निमित्त चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, यो मुलुकको समृद्धिको अभियान र भोलिको अरू सबैले चाहिँ गन्तव्य बनाउन सक्ने नेपालको नेतृत्वका निमित्त रवि लामिछाने चाहिँ मैले महत्त्वपूर्ण व्यक्ति मानेर आएको छु।
भनेपछि रवि लामिछानेको विचारमा आएको जुन हस्ताक्षर जुन कार्यक्रम थियो, गाउँ गाउँ जानुभयो तपाईँहरू होइन, जनतासँग हस्ताक्षर सङ्कलन गर्नको लागि कति पुर्याउनु भयो मकवानपुर गढी गाउँपालिकामा?
हामी गाउँ गाउँ गएका छौँ, चोक चोकमा गएका छौँ, राम्रा खोजी प्रतिभाको भने जस्तो राम्रा मान्छेलाई चाहिँ खोज्ने प्रयत्नमा हामी लागेका छौँ। अहिले हामी 3000 बराबरको हस्ताक्षर चाहिँ हामीले गढी गाउँपालिकाले गरेका छौँ र केही वडामा अब बाँकी 3वटा 4वटा वडामा चाहिँ हामी गइराखेका छैनौँ। र पनि स्वस्फूर्त आएर सही गर्नेहरूलाई हामीले भनेका छौँ, होइन कसैलाई प्रेसर, आज प्रेसर छ कसैका दलका सदस्यहरूलाई त्यहाँ गएर हस्ताक्षर गरिस् भनेदेखि तेरो पद रहँदैन, तँलाई गर्नुपर्ने सहयोग गर्दैनौँ, के गर्दैनौँ भनेर भन्दा त्यतिलाई पनि चिरफार गरेर सही गर्न आउनेहरूको लर्को छ। हामी त्यो बाटोमा अझ पुग्न सकेका छैनौँ, पुग्ने जमर्कोमा छौँ।
भनेपछि रवि लामिछानेलाई भेट्न जान यहाँको इच्छा जागेछ भैरवा कारागारमा, केही जनताको सूचनाहरू लगेर।
त्यो मात्रै होइन, त्यो मेरो त उहाँसित भेट्न मन एकदमै छ। म लगायत मेरा कमिटीको युवाहरूको, मलाई अस्ति मकवानपुर कलेजमा पढ्ने भाइहरूको एउटा टिमले भन्नुभयो जो विभिन्न विचारधारामा हुनुहुन्छ, एकचोटि हामी रवि लामिछानेलाई भेट्न पायो भने त दाइ प्रबन्ध मिलाउनु पऱ्यो भन्नुभयो। ठिक छ, म त्यसको समन्वय गर्ने कुरामा हेर्छु नि त, बुझ्छु नि त भनेर भने मैले। मलाई अर्को कुरा एउटा हार्ट टच गरेको कुरा छ, मेरो हृदयमा परेको कुरा छ। एउटा मङ्गली दर्जी भन्ने एउटा आमा हुनुहुन्छ, उहाँ चाहिँ अरूको जग्गा कमाइ गरेर आफ्नो निर्वाह गर्ने, होइन, मेलापात गरेर चाहिँ जीविकोपार्जन गर्ने। उहाँले अरूको जग्गा कमाएर दुई मुरी चाहिँ तोरी उत्पादन गर्नुभएको रहेछ। 15 पाथी चाहिँ छुट्याएर राखेको छु, अर्कै घरमा लगेर राखेको छु भन्नुभयो। किन अर्का घरमा लगेर राख्नुभयो भनेपछि आफू कहाँ भएपछि अभावले गर्दाखेरि बेच्न पर्यो, बेचिसकेपछि अनि त्यहाँबाट मसँग स्रोत हुँदैन। म रवि लामिछाने भेट्न जानका निमित्त त्यो 15 पाथी चाहिँ मैले छुट्याएर राखेको छु, लौ न भेट्ने प्रबन्ध मिलाइदिनुहोस् न भनेर भन्नुभयो कि। भनेपछि त्यस्ता आमाहरू धेरैजना हुनुहुन्छ। हिजो ओहो वृद्ध भत्ता हामीलाई खुवाइदियो फलानु भनेर भन्थ्यो, ओहो यसो गर्यो फलानु भनेर भन्ने एउटा खालको चाहिँ चर्चा समाजमा जाँदाखेरि पाइन्थ्यो भने आज त्यो कुरा होइन। रवि लामिछाने केही गरौँ भनेर नेपालको भूमिकामा केही गरौँ भनेर आफ्ना सम्पूर्ण कुराहरू त्यागेर चाहिँ आएको मान्छेलाई यत्तिको राज्यले प्रतिशोध गर्नु हुँदैन थियो, त्यो मान्छेलाई गर्ने वातावरण चाहिँ सुनिश्चित गरिदिनुपर्छ भनेर आज अधिकांशको त्यो अनुसारको भावना पाएको छु। त्यो आमाको जस्तै धेरै बुवाहरू, धेरै युवाहरू केही गरौँ व्यवसायतर्फ लागेका, कुखुरा पालनमा लाग्नेहरू, पशुपालन गाई पालनमा लाग्नेहरू, उसको व्यवसाय सुनिश्चितताका निमित्त आज बोलिदिने छैन। आवाजविहीनहरूको आवाज बनेर लाग्नुपर्ने हो राजनीतिकर्मीहरू। कोही पनि त्यो अनुसारको आवाजविहीनहरूलाई त दबाइदिइराख्ने र को पहुँचवाला छ पहुँचवालाहरूलाई चाहिँ उच्च स्थानमा राखिदिने भइराखेको छ। त्यसका बावजुद पनि त्यस्ता खालका मान्छेहरू अहिले हामीसित जोडिँदै हुनुहुन्छ।
तर राजसभा पनि फुटको सङ्घारमा गएको छ भन्छन् नि, के देख्नु भएको छ यहाँले?
मलाई त्यस्तो लाग्दैन, किनभने जसले जे जे भने पनि नेपाली माटोमा यति छोटो समयमा, अरूका इतिहास नै हामीले हेरिराखेका छौँ नि त, छोटो समयमा आज जनताको अपेक्षा सहितको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। कसैले त्योतर्फ खेल खेल्न लाग्नु भनेदेखि उहाँको दुर्दशा हो, कसैले त्योतर्फ लाग्नु हुँदैन भन्छु म। तर मलाई के पनि लाग्छ भने आज राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका अहिले जुन जनताले अनुमोदित गरेर पठाएका मान्यज्यूहरू आज 101 हुनुहुन्छ। 101 हुँदै गर्दाखेरि पनि त यसको अवसर चाहिँ कहाँबाट सुरु भयो, कहाँबाट प्रारम्भ भयो भनेर उहाँहरूले बुझ्नुपर्छ। र त्योभन्दा बाँकी जो जो अहिले पदीय जिम्मेवारीमा हुनुहुन्छ भनेपछि उद्देश्य त, लक्ष्य उद्देश्य त आखिरी त्यही सभापतिज्यूले ल्याएको कुराबाट आज त्यहाँ पुगेको छ नि त। यसलाई भोलि मजबुत बनाऊ, मजबुत बनाउने कुराले बनाइसके पछाडि अनि त्यतिखेर सोच्नु पर्ने भए त्यतिखेर सोचौँला। तर आज अरूका फुटेर भाग्यमानी चाहिँ अरूको देखेर चेत्छ, अभागी चाहिँ परेर चेत्छ भन्छन् नि त, होइन? त्यस कारणले अरूको देखिसकेका छौँ, त्योतर्फ लाग्न हुँदैन। लाग्नु हुन्छ भन्ने कुरामा म विश्वस्त छैन। यसरी फुटाएर जाने उ गर्ने भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेतृत्वहरू लाग्नुहुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लागेको छैन।
जिल्लाले कतिको सहयोग पुऱ्याएको छ तपाईँको गाउँपालिकालाई?
यस्तो छ, मकवानपुर जिल्लाको कुरा गर्ने हो भने यो विभिन्न खालको भूगोल भएको, बागमती प्रदेशको राजधानी पनि भएको ठाउँ मकवानपुर जिल्ला जुन तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न पर्ने हो त्यो तरिकाले बढिराखेको छैन, त्यो अनुभूति गर्न पाएको छैन। त्यो मैले चाहिँ के मानेमा भनेको भने जस्तै रवि लामिछानेले भन्नुभएको छ नि त, म त सबै कुरा त्याग गरेँ, तर यसमा लाग्ने मान्छेले चाहिँ एकचोटि त्याग गर्नुपर्छ भन्ने किसिमको। आज धेरै बौद्धिक वर्गहरूको चासो छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, धेरै महिला दिदीबहिनीहरूको चासो छ, धेरै युवाहरूको आशा छ, अनि किसानहरूको आशा छ। सबै कुराको आशालाई भरोसामा परिणत गर्न सक्ने मान्छेहरू हामीले भित्राउन सकेका छैनौँ। मैले त्यो खोजी गरिराखेको छु मेरो पालिकामा। त्यसै गरी जिल्लाले को को ल्याएर चाहिँ यसलाई ल्याउने भन्ने कुरामा जिल्ला त्यसरी लाग्न सकेको छैन। इभन यसको चाहिँ के छ भने पदेन सदस्य हुने, जिल्ला कमिटीको पनि सदस्य हुने नाताले मेरा प्रस्तावहरू त्यही अनुसार हुन्छ। मिडियाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, शैक्षिक क्षेत्रमा आफूलाई अब्बल रूपमा अगाडि बढाउने, कृषि क्षेत्रमा चाहिँ आफ्नो महत्त्वपूर्ण योगदान गर्ने, होइन, सामाजिक क्षेत्रमा आफूलाई रूपान्तरित बनाउँदै मान्छेले अरूका सेवाका निमित्त गरेका मान्छेहरू, यो पार्टीलाई त्यस्ता मान्छे गहना बनाएर त्यो गहनाको झल्को सबैलाई दिएर यतातिर आकर्षण बनाउनु पर्ने हो। त्योतर्फ हामी जान सकेका छैनौँ, त्यो जानुपर्ने आवश्यकता छ। पटक पटक भनिराखेको छ। अब केही गर्नुपर्छ भन्दा फेरि पछिल्लो चरण चाहिँ केही नेतृत्वहरू अब साँच्चीकै हामी कहाँ कहाँ चुकेका छौँ, चुकेका कुरालाई चाहिँ बिर्सेर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा छ। र अब हामी त्यस्ता खालका प्रबुद्ध समाजका प्रबुद्ध वर्गहरूलाई सल्लाहकारमा राखेर यसले जुन स्थानीय तहमा अनिखेर त्यस पछाडि गएर आफ्ना उसमा विभिन्न विभागहरू बनाएको छ, त्यहाँ विज्ञ व्यक्तित्वहरूलाई चाहिँ यसले लिएर आउँ भन्ने खालको चाहिँ एउटा परिकल्पना गरे अनुसार त्यस्ता विज्ञ व्यक्तिहरू चाहिँ खोजेर ल्याउने कुरामा हामी छलफलको चरणमा छौँ। त्यसरी ल्याएर अगाडि बढ्ने कुरामा मकवानपुरले जुन मकवानपुर गढीमा हेर्ने दृष्टिकोण के छ भन्दा पनि हामीले कति गर्न सकेका छौँ, हाम्रा त्यस्ता खालका सार्वजनिक खालका कार्यक्रमहरू हामीले गरिराखेका छैनौँ। त्यस्ता कार्यक्रम गर्दाखेरि हामी छौँ भनेर सदा सर्वदा भनिराखेको छ। जिल्लाले गर्ने कुरा पनि हामी छौँ, हामीले गर्ने कार्यक्रममा पनि जिल्ला छ।
अन्तमा के भन्न चाहनुहुन्छ यहाँले?
मेरो धेरै कुरा छैन। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली माटोका निमित्त सुहाउँदो खालको सैद्धान्तिक एजेन्डा जुन खालको अलिक खर्चमा मितव्ययिता गर्दै आफ्नो यो माटोमा उत्पादन हुन सक्ने चिजहरूलाई उत्पादन गर्दै आयातमुखी अर्थव्यवस्था होइन, निर्यातमुखी अर्थव्यवस्था, निर्यातमुखी चाहिँ अनिखेर त्यहाँबाट त्यो वस्तुहरूको चाहिँ उत्पादन गर्दै आफैमा स्वनिर्भर नेपाल बनाउनतिर लाग्नुपर्छ। योतर्फ एकबद्धता जुन हामीले यो पार्टीले पाएका विज्ञ व्यक्तित्वहरू, अन्तर्राष्ट्रिय स्तरमै आफ्नो त्यहाँबाट अर्थव्यवस्थाका ज्ञाताहरू, सामाजिक क्षेत्रका ज्ञाताहरू, शैक्षिक क्षेत्रका अभियन्ताहरू, त्यस्ता मान्छेहरूलाई चाहिँ ल्याएको योजनामा चाहिँ एकदम डिपली सल्लाह गरेर दिन रात नभनिकन चाहिँ त्यसलाई सल्लाह गरेर सबैको आकर्षणको पार्टी बनाउनेतिर हामी लाग्नुपर्छ। छिना झम्टी होइन, अवसर सबैलाई बाँडेर जानुपर्छ।
अन्तिममा पनि छौँ होइन, साँच्चीकै रवि लामिछानेले सहकारीको पैसा हिनामिना गरेकै जस्तो लाग्छ यहाँलाई, के छ?
म एउटा सहकारीको अध्यक्ष, मैले सहकारीबाट लोन प्रवाह गर्दाखेरि त्यो सहकारीको कसलाई चाहिँ के गर्ने भनेर सही गराउँछ नि त। आज काहीँ सही छैन भन्छ। आज संसदीय सुनवाई समिति बनाएर गर्दाखेरि पनि भेटिएको भए चाहिँ अर्कै हुन्थ्यो, भेटिएन भनेर भनेको कुरालाई हामीले विश्वास मान्नुपर्ने हो र आम जनताले विश्वास मान्नुपर्ने हो र? त्यस कारणले यदि पैसाको लोभ हुँदो हो भने रवि लामिछाने यो राजनीतितिर आउनुहुन्न थियो। ती जुन आफ्नो पेसा गरिराख्नु भएको थियो सञ्चार माध्यमबाट अथवा त्योभन्दा नि अझ महत्त्वपूर्ण ती बसेर कमाइ हुन सक्ने थियो भनेपछि केही गरौँ भन्ने सोचमा आएको मान्छेले रवि लामिछानेले सहकारी ठगेर खाएको छ भन्ने कुरामा म विश्वस्त छैन। उहाँले स्वीकार गर्नुभएको चाहिँ कम्पनी अन्तर्गतको गएको कुरामा काहीँ मिसयुज भएको छ भने म त्यसको चाहिँ प्रतिवाद गर्न तयार छु, म त्यसको जिम्मेवारी लिन तयार छु भनेपछि त जे कुरा हो त्यसमा लाग्दै भइगयो नि राज्य। त्यस कारणले म यो सहकारी ठगेर रवि लामिछानेले खायो भन्ने कुरामा विश्वास छैन।
अनि बिगो जुन राज्यले भनेको बिगो तिर्छु म निक्लिन्छु भन्दै हुनुहुन्छ नि त उहाँले त।
बिगोको कुरा जुन खालको चाहिँ आइराखेको छ पछिल्लो समय मैले अलिकति सुनेको छु, जुन देखिएको कुरालाई लिएर बाहिर आफ्नो किसिमले प्रतिवाद गर्न सकौँ भन्ने खालको मनोभावनाले त्यो अनुसार राख्नुभयो। बिगो भएपछि मैले ए त्यो चाहिँ म तिरिदिन्छु भन्नुभएको त होइन नि, त्यो बिगोलाई राखिकन त्यसलाई चाहिँ धरोटीको रूपमा राखेर म मुद्दा लड्न पाऊँ भन्ने होला नि त यो कुरा त होइन। त्यसलाई चाहिँ एउटा धरोटीको रूपमा राखौँ र आफ्ना कुराहरू चाहिँ सम्बन्धित न्यायालयलाई पनि तपाईँहरू ठिक ठाउँमा हुनुहुन्न र सम्बन्धित राजनीतिक दल तपाईँहरू साँच्चीकै देश बनाउने उसमा हुनुहुन्न, तपाईँहरू चाहिँ खालि इगोमा मात्रै लाग्नुभयो, त्यो नलाग्नुहोस् भन्नका निमित्त थप सुशिक्षित गर्नका निमित्त उहाँको त्यो एउटा भनाइ हुनसक्छ। त्यस कारणले उहाँले स्वीकार गरेको के गरेको भन्दा त्यो नचाहिने खालको कुरा छ। स्वीकार भन्दा पनि त्यसलाई एउटा धरौटीका रूपमा चाहिँ राखेर आफू प्रतिवाद गर्न जाउँ जनता समक्ष भन्ने किसिमको कुरा हुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। सप्तरङ्गी लाइभमा जुन मलाई आफ्ना केही भावनाहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।